यो मेरो साथी क्रिस्टिना चौधरी। हेलो क्रिस्टिना, यो नानु अहिले 5 वर्ष पुग्नुभयो, तर यो नानु बस्न सक्नुहुँदैन, उहाँलाई पकडेर बसाउनु पर्छ। उहाँलाई विभिन्न समस्याहरू छ, उहाँलाई झट्का आइरहेको छ, बेला बेलामा झट्का आएर अहिले अस्पतालमा भर्ना गरेर राखेका छौँ हामीहरूले। र बच्चाहरूलाई यसरी विकासको क्रम रोकिने विभिन्न कारणहरूमध्ये एउटा कारण हो बच्चा ढिला रुँदा पनि यस्तो हुन्छ। यो नानु जन्मिदा एकदम ढिला रुनुभयो, रोएपछि उहाँको दिमागमा अक्सिजन पुगेन, उहाँले आफ्नो टाउको आफै धान्न पनि सक्नुहुँदैन, हातखुट्टाहरू एकदम कडा छ, एकदम टाइट छ हातखुट्टाहरू, यसरी मांसपेशीहरू कडा हुने, त्यस्तै गरेर कोही कोही बच्चाहरूमा लुलो हुने विभिन्न समस्याहरू हुनसक्छ, टाउकाको समस्या हुनसक्छ, आँखाको समस्या हुनसक्छ, बोल्ने समस्या हुनसक्छ, खान पिउनमा समस्या हुनसक्छ, सुन्ने शक्तिमा समस्या हुनसक्छ। यस्तो अवस्थामा बच्चाहरूलाई हामीले यदि झट्काहरू आइरहन्छ भने झट्काको औषधि दिनुपर्ने हुन्छ। उनीहरूलाई हातखुट्टाहरू बेला बेलामा मसाज गरिराख्ने, जति सके चलाउने गर्नुपर्छ। उहाँको जोर्नीहरू एकदम कडा छ, त्यस्तो अवस्थामा यिनलाई फिजियोथेरापी जति सक्यो मसाज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यिनीहरूलाई बोल्ने सिकाउने स्पिच थेरापीको जरुरी हुन्छ। यिनीहरूलाई कब्जियत हुने, दिशा बार्ने समस्या हुनसक्छ। रेसादार खानेकुराहरू प्रशस्त मात्रामा खुवाउनुपर्छ। खान पिउन यिनीहरूलाई समस्या आउन सक्छ। खान पिउन आमा बुवाहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ र आमाको बुवाको यो बच्चालाई जहिले पनि सहाराको जरुरी हुन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री।